सबैलाई विजयादशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरेर यो वर्ष त्यति दसैँ र तिहार नमनाउने प्रकारको नै परिस्थिति हो देशको। र हामी यतिखेर खास गरेर राष्ट्र देश नै शोकमा डुबेको अवस्था हो। तथापि हामी सम्पूर्ण ती ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूलाई हामी स्मरण गर्छौँ र सम्मान गर्छौँ, हृदयदेखि नै उहाँहरूलाई धन्यवाद भन्छौँ, किनकि देशलाई फेरि नयाँ चरणमा उहाँहरूले प्रवेश गराउनु भएको छ जेनजी युवाहरूले। त्यसको लागि उहाँहरूलाई एकदमै धन्यवाद। र घाइते जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ यतिखेर यो दसैँको दिन। र हामीले हाम्रो परिवारका सम्पूर्ण सदस्यहरूलाई हामीले मिस गरिरहेका छौँ, किनभने हामी पनि सबै एकजुट भएर दसैँ मनाउन पाइरहेका छैनौँ यही विविध कारणले गर्दाखेरि। र खास गरेर 32 पुस्तासम्म शासन गरेका सम्पूर्ण किराँतीहरू, खास गरेर एलम्बर, हाम्रो जो पहिलो किराँती राजा एलम्बरलाई हामी सम्झिन्छौँ यतिखेर, र हामी सम्पूर्ण भूमि पितृ र पुर्खाहरूलाई सम्झिन्छौँ यतिखेर, र हाम्रा सम्पूर्ण सिमे भूमे नागराजा नागरानीहरू सबैलाई सम्झिन्छौँ। र यो वर्षको दसैँको हामी सामान्य टिका लगाएर यो दसैँको औपचारिकता हामी निर्वाह गर्दैछौँ र त्यत्रो ठुलो तामझाम छैन विगतका वर्षहरू जस्तो, र हामीले धेरै व्यापक यसपालि गरिरहेका छैनौँ। खालि सामान्य छोराहरूलाई आशीर्वाद दिने, टिका लगाइदिएर त्यति मात्रै हामीले गरिरहेका छौँ र आशीर्वाद दिने, खालि सुस्वास्थ्यको कामना गर्ने, त्यतिको लागि मात्रै हामीले यो औपचारिक रूपमा दसैँ मनाउन गइरहेका छौँ। र यहाँहरू सम्पूर्ण जसले दसैँ मानिरहनु भएको छ सबैलाई हार्दिक शुभकामना दिन चाहन्छौँ। र देश यतिखेर रोइरहेको छ, तैपनि भारी मनले भए पनि सबै परिवार बसेर सम्भव भए जति बसेर खाउँ, रमाइलो गरौँ। अब अर्को वर्ष के हुन्छ थाहा छैन, अब यसपछि नै के हुन्छ थाहा छैन, तर जति जे छ अहिलेको समयलाई चाहिँ हामी फ्रुटफुल बनाउँ। यति भन्दै हामी सम्पूर्ण देवी देवता, नौदुर्गा भवानी माता, हाम्रो चाहिँ नि सुम्निमा पारुहाङ, चिनीमा, हाम्रो चाहिँ नि सबै हाम्रो किराँती बोजूहरूलाई पनि हामी सम्झिन्छौँ यतिखेर, किराँती पुर्खाहरूलाई सम्झिन्छौँ हामी यतिखेर। र यतिखेर चाहिँ यो शरद ऋतु पनि भएको हुनाले अब लटरममा धानहरू फलेको छ र यो धानको चाहिँ नि नयाँ अन्न चाहिँ पितृहरूलाई चढाएर, पितृहरूलाई हामीले पूजा गरेर त्यसको प्रसाद स्वरूप, पितृको प्रसाद स्वरूप हामी यो चाहिँ नि टिका लगाउने र हामीले केही खान्ते पिन्ते गर्ने यो कार्यक्रममा हामी जुटेका छौँ। अब हाम्रो सानो फ्यामिली काठमाडौँको ललितपुर गोदामचौर मूलपानीमा हामी यो सानो एउटा कुटीमा बसेर हामी आजको दसैँ सेलिब्रेसन गर्न लागिरहेका छौँ। तर बाहिर चाहिँ एकदमै पानी परिरहेको छ, धुम्म छ वेदर, र वेदर फोरकास्टले चाहिँ आजदेखि चाहिँ अब मनसुन सुरु भएको छ र आरी घोप्टे पानी पर्न सक्छ गत वर्षको जस्तै भन्ने फोरकास्ट भएको हुनाले गर्दा सबै सावधानी रहनुहोला, सचेत रहनुहोला। जो जो यात्रा गर्दै हुनुहुन्छ एकदमै वेदर हेरेर नहतारिकन बरु गन्तव्यमा 2 दिन ढिलो पुग्नुहोस्, तर पुग्नुहोस्। आज हतारेर आजै चाहिँ नि केही घटना भयो भनेदेखि त्यो घटना निकै महँगो पर्न जान्छ। त्यसैले यहाँहरू सबैलाई फेरि पनि नवदुर्गा भवानी माताले रक्षा गरून्, किराँती पुर्खा चिनीमा, हाम्रो सुम्निमा पारुहाङले रक्षा गरून् र सबै हाम्रो किराँती हाम्रो यलम्बर राजा यलम्बरले यहाँहरू सबैको रक्षा गरून् भन्दै अब हाम्रो टिका लगाउने कार्यक्रम अगाडि बढ्छ है त गाइजहरू। हस्, thank you. र दक्षिणा चाहिँ यसपालि एकदमै कम छ साथीहरू हामीसँग, पहिले योभन्दा धेरै हुन्थ्यो, एकदम थाल भरि नै हुन्थ्यो दक्षिणा चाहिँ, यसपालि कमै छ। र हामीले यो चाहिँ नि अब फ्रुटहरू, फलफुलहरू अब यस खासै उ छैन। अब टिका चाहिँ हामीले रातो नै चलाउँछौँ, किनभनेदेखि यो चाहिँ समयअनुसार हामी रङ्गिन छौँ। यो कलरको मतलब चाहिँ हामी रङहरूमा विश्वास गर्छौँ, यसमा अरू कुनै हामी जोड्दैनौँ, अरू कुनै कथा जोड्दैनौँ, कुनै धर्म संस्कृति जोड्दैनौँ। खालि एउटा रमाइलोको लागि हामी यसलाई एउटा सामाजिक सद्भावको लागि हामी मनोरञ्जनको लागि हामी यो टिका लगाउँछौँ। र अब हामी टिकाको लागि हामी सुरु गर्दैछौँ। सामान्य एउटा हल्का एउटा उसको रूपमा मात्रै। ल, ओम नवदुर्गा भवानी माताले रक्षा गरून्।
हाम्रो किराँती पुर्खाहरूले रक्षा गरून्, सुम्निमा पारुहाङले रक्षा गरून्, यलम्बर राजा यलम्बरले हामीलाई रक्षा गरून्, भूमि प्रकृति पितृले रक्षा गरून्, सम्पूर्ण नागराजा नागरानीले रक्षा गरून्, सूर्य भगवान सूर्यले रक्षा गरून्, धरती आकाश पञ्चतत्व पञ्चज्ञान हामीले रक्षा गरून्। हामीले कुनै बाधा व्यवधान कुनै नआओस्, हामीलाई सुस्वास्थ्य राखिदिनुहोस् भन्दै अब आजको हाम्रो कार्यक्रम सुरु गर्छौँ है त गाइजहरू। ल थोरै म लगाइदिन्छु। पराक्रमी, प्रतापी, विवेकी, सृजनशील, ज्ञानी, निरोगी, दीर्घजीवी, सुखी, शान्ति, समृद्धि, अरबपति हुनु, यो देशको प्रधानमन्त्री हुनु, राष्ट्रपति हुनु, निरोगी हुनु, सुस्वास्थ्य रहनु र चिताको हाँकेको पुगोस्। हामी सम्पूर्ण हाम्रो पितृहरूलाई हामी आशीर्वाद माग्छौँ है त। ल पहिले म लगाइदिन्छु जमरा। ल पैसा चाहिँ कति दिन्छ भन्ने मेन टार्गेट छ यहाँ।
50 पनि दिनु।
र हामीसँग भएको यति दिएर चाहिँ ल यिनै नमस्ते गर्नु ल। ओम ल भगवान्ले रक्षा गर्नु ल। ओम ल।
अब स्वीकारको पालो।
अब स्वीकारको पालो ल ठुलो छोरा। अब मेरो मिसेस शर्मिला राईलाई मैले आशीर्वाद दिइसकेँ। अब यसपछि स्वीकार राई जेठा छोरा को पालो। ल भगवान्ले रक्षा गरून्, पितृपुर्खाहरूले रक्षा गरून्, किराँती पुर्खाहरू पितृहरू नवदुर्गा भवानी माता सम्पूर्ण देवी देवताहरूले रक्षा गरून्। ल मेरो छोरालाई, मेरो छोराको उत्तरोत्तर प्रगति होस्, मेरो छोरालाई कुनै कष्ट नआओस्, कुनै प्रकारको बाधा व्यवधान नआओस्, हाँके ताकेको चिताको पुरा होस्। भगवान्ले, पितृले, पुर्खाहरूले सधैँभरि आशीर्वाद दिइरहन्। तिम्रो सुस्वास्थ्य रहोस्, पराक्रमी हुनु, प्रतापी, विवेकी, सृजनशील हुनु, शक्तिशाली हुनु, यशस्वी, निरोगी, दीर्घजीवी, सुखी हुनु, शान्ति हुनु, समृद्ध हुनु, धन सम्पत्ति टन्न कमाउनु, संसारलाई जित्ने योद्धा हुनु, देशको परिआउँदा देशको लागि योगदान दिनु। मेरो छोरा स्वीकार राईको उत्तरोत्तर प्रगतिको म कामना गर्छु। ल
दुईतिर।
ल नयाँ पैसा त ल ल ओम ल सारांश हो, पालै पालो लगाइदिनुपर्छ ठुलोले सानोलाई। आऊ यहाँ यतापट्टि। मेरो कान्छा छोरा सारांश राईको पालो, मेरो सारांश राई कान्छा छोरा। ल ओम ल भगवान्ले रक्षा गरून्, नवदुर्गा भवानी माताले रक्षा गरून्, पितृ पुर्खाहरूले रक्षा गरून्, सुम्निमा पारुहाङले रक्षा गरून्, चिनीमा नाइमा सबैले रक्षा गरून्। ल है ल ओम ल मेरो छोरा सारांश राई एकदम खुसी हुनु, ह्याप्पी हुनु जहिले पनि, अनि मेहनती हुनु, लगनशील हुनु, कर्तव्यशील हुनु, सुस्वास्थ्य रहनु, पराक्रमी हुनु, प्रतापी एकदम शक्तिशाली हुनु, सबैलाई जित्ने हुनु, निरोगी हुनु, दुख बिमारहरू सबै पचाउनु, पराक्रमी हुनु, प्रतापी हुनु, पछि एकदमै ऐश्वर्यवान हुनु, शक्तिशाली हुनु मेरो छोरा सारांश राई। ल
आज दसैँको दिन बाबाले पिटेको होइन?
ल पिटेको छैन मेरो छोराले। ल मेरो छोरालाई पनि ल कति हो?
रोक्नुहोस्।
ल पक्क न न भन्नु ल ओम ल ओम जाउँ यता।
जेठा दाईले कान्छा भाइलाई टिका लगाइदिँदै हुनुहुन्छ, स्वीकार राईले सारांश राईलाई पैसा दिऊ, त्यति भइहाल्छ, पैसा मात्रै ल।
त्यति भयो
दाइले नमस्ते गरेर गर, हो त्यसरी ल ल हो ल ओके।
टोक।
साथीहरू, राहामान राईको सन्तान हामी, राहामान राईको सन्तान आऊ यहाँ तिनजना बसौँ त आऊ यता। साथीहरू, हामी राहामान राईको सन्तानहरूमध्येको कान्छा छोरा म, जेठा छोरा जगत राई, उनीहरूले गाउँमा यतिखेर टिका लगाइरहेको छ धमाधम। राजकुमार राई, कृति, अनि उनको के अरे अरू सजना, अनि दुईजना नातिनीहरू अनि भाउजूहरू सबै उहाँहरू परिवारले इन्जोय गरिरहनु भएको छ। निशान चाहिँ कोरियामा, उसले हामीलाई ल राम्रोसँग मनाउनु है भनेर उसले हामीलाई शुभकामना दिइसक्यो, ऊ एक्लै छ। अब चाडबाडमा चाहिँ अलिक खल्लो हुन्छ। अब यहाँ चाहिँ हामी आज टिका लाउने काम हामी सक्यौँ। अब हामी यसपछि चाहिँ इमाडोलतिर जान्छौँ, ससुराली घरमा, त्यहाँ हामी टिका लाउने कार्यक्रम छ। राहामान राई को सन्तानहरूमध्ये माइला चाहिँ पदम र राजलक्ष्मी पोखरामा हुनुहुन्छ। उहाँहरूलाई मिस गरिरहेका छौँ हामीले र हामीले उहाँहरूलाई एकदम मिस गरिरहेका छौँ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
र उहाँहरूको दुईवटा छोरा र छोरी चाहिँ एकजना युकेमा हुनुहुन्छ, एकजना चाहिँ जापानमा हुनुहुन्छ।
के भइरहेछ?
र निशान चाहिँ यतिखेर उहाँ कोरियामा बहुत रमाइलो गरिरहेको देखिरहेको छु।
बहुत रमाइलो, यहाँ त मेरो जति रमाइलो कसको छ र?
ल ओके, ल thank you so much. अब हामी यहाँहरूलाई अर्को नेक्स्ट हामी देखाउनेछौँ हाम्रो दसैँको इन्फर्मेसन यहाँहरूलाई।
अघि हाम्रो लाइट बलिरह ए हाम्रो भिडियो भइरहेको थियो क्या, त्यही भएर नउठाएको। एउटा एउटा फोन भइरहेको थियो, एउटा एउटा फोटो।
Thank you.
अब जानु आँटेको, अब हामी मावलो जानु आँटेको।
के भइरहेछ त्यो? ए घरमा लगाइसक्नु?
ऊ त्यो पैसा तिम्रो होइन, आफ्नो पैसा पनि चिन्दैन।
चारैपट्टि चारै के लाइभ भइरहेछ है के हो?
होइन, ऊ भ्लगको लागि।
Blog
तपाईँको
आमामा,
मलाई कोक नसार्नु है,
आजभोलि त भ्लगको छ त भरोसा।
मलाई चाहिँ नसारिदिनु, तपाईँहरू खानु, म भरे खाइहाल्छु नि।
नसार्नु अरे ल।
ल।
ल अब हामी हिँड्यौँ है।
टिकालाई ल ल।
अँ भर्खर लगाइसक्यो।
बाहिर चाहिँ यस्तो छ, बाहिरको मौसम चाहिँ हिजोसम्म चाहिँ एकदम राम्रो घाम लागेको थियो, तर बेलुकादेखि पानी पर्न थाल्यो र बङ्गालको खाडीबाट आएको मनसुन रे अब यो चाहिँ एकदमै आरी घोप्टे नै पानी पर्न सक्छ, सचेत रहनुहोस् भनेर मौसम पूर्वानुमान महाशाखाले जानकारी गराइसकेको हुनाले अब हामी एकैछिन इमाडोलतिर जान्छौँ र त्यसपछि घर आइहाल्छौँ। अब हामी कहाँ जाने?
के खाँदै हुनुहुन्छ? अब हामी मम्मीकोमा जाने हो रे, मम्मीकोमा जाने हो म त।
12 बजेर 10 मिनट भयो। सुशील नाना, सुषमा नानाहरूलाई कस्तो मिस गरेका छौँ हामीले भेनालाई।
नेपालमा बस्नुको फाइदा जहिले मम्मीको हातको टिका लाउन पाउँछु।
तर अब आज हामीले रायनालाई चाहिँ happy rice feeding day Rayana,
Bless you, धेरै धेरै आशीर्वाद छ,
bless you, धेरै धेरै आशीर्वाद छ हाम्रो रायनालाई, धेरै धेरै शुभकामना छ, धेरै माया छ।
धेरै माया। छ्यामा र मम्मीको
छ्यामा र काकाको तर्फबाट नेपालबाट, अनि सुशील दाई र सुशील जेठा दाई, यमन जेठा दाई, उहाँहरूलाई हार्दिक बधाई छ। हजुर, सुशील जेठा दाई हाम्रो घरको, र उहाँहरूको प्यारी छोरी 6 महिना पुग्यो अब रायनालाई, 5 महिना हो, ए ओके 5 महिना पुग्यो।
5 के को छ?
आज दसैँको दिन नै राइस फिडिङ गर्ने उहाँको भव्य कार्यक्रम छ, आज सायद गर्नुभएको छ र उहाँहरूलाई हार्दिक बधाई शुभकामना।
आज चाहिँ साइड गर्नुभएको
Happy happy rice feeding ceremony Rayana.
winning ceremony. हामी चाहिँ जाडो छ, लुगा लाउँछौँ, हल्का जाडो भएको अवस्था हो।
सारांश है, ग्रेट, एकदम ब्राइट, एकदम ब्युटिफुल, गर्जियस।
कस्तो देखेछ मलाई आज? ग्रेट। कसले दिएको गिफ्ट यो? मैले
कसले दिएको यो? यस दसैँमा एउटा जस गिफ्ट दिनुभयो, उहाँलाई thank you so much.
एउटा गिफ्ट दिनुभयो।
Dashain मनाउनको लागि हाम्रो यहाँ प्रेम बानिया कान्छा भाइको परिवारै जानुभएको छ। यहाँ घर खाली खाली छ।
अगाडि बोक्नु है त्यो के गर्नुहुन्छ
अब यहाँ हामी कुनै अब हुन्छ, म बोक्छु, अगाडि बोक्नुला न।
त्यो झोला?
अब हामी चाहिँ ससुराली लाग्न आँट्यौँ। इमाडोल बोक्नुपर्ने यो ब्याग हो। अब यता हाम्रो कविज्यू पनि गाउँ जानुभएको छ, कवि बम बानियाज्यू, उहाँको सपरिवार यहाँ पनि खाली खाली नै छ।
बोक्नु त बाबा,
लगभग आज वेदर पनि एकदम ग्लुमी छ, उदास छ, पानी पर्न लागेको छ। अब हामी इमाडोलतिर लाग्दैछौँ। सारांश राई कहाँ जाने?
इमाडोल
कसकोमा? इमाडोल कसकोमा जाने?
इमाडोल
मामा घर जाने भन न। मामा घर जाने हो?
हो,
किन जाने?
टिका लाउनु।
पैसा लिन।
पैसा लिन, आशीर्वाद थाप्न, दसैँको आशीर्वाद थाप्न भने
के तिमीले राख्न दिएको थियौ?
के
टिका लाउन।
तिमीले पैसा राख्न दिएको थियौ र पैसा लिन भन्छौ?
अनि आमा चाहिँ किन जान लागेको?
म माइती
हो, माइती घर जाँदै हुनुहुन्छ। यस
घर जाँदैछु।
म त पैसा लुट्ने हो सबैको।
आज जानुको महत्त्व छुट्टै छ क्या फेरि।
आज म सबैको
हो,
सधैँ गइरहेछ, आज जानु।
लुट्ने हो पैसा।
यो जाने ठाउँ पनि भएन भन्छ त, आज त साह्रै नरमाइलो हुन्छ।
आज म सबैको लुट्ने हो।
भन्ने है। साह्रो तास खेल्ने आज बोजूहरूसँग?
हो,
पैसा नि
सबै पैसा बोकेर सबै लुट्ने हो
सबै लुट्ने हो।
त कति पैसा कति छ उसको ब्यागमा देखाउ त।
नि।
यहाँ नि छ
उसले तासमा मारेको पैसा हेरौँ त। ल त्यो पैसा एकै ठाउँमा राख है, त्यो हराउला।
यहाँ छ।
यहाँ उसले अबै त्यो हराउँछ नि फक्लक्कै।
ला यसले त खोली पो राखेको रहेछ। इस
आम्मामा, तासमा मारेको सारांश राईले यसपालि किट्टी खेल्छ किट्टी।
अझै यहाँ।
ल ल है त साथीहरू, अब हामी लाग्यौँ है त।
जाउँ ल ल, मम्मी फोन आएको है।
ल
हामी चाहिँ घरबाट निस्केर शङ्खादेवी आइपुग्यौँ है। मुक्तिनाथ हुँदै शङ्खादेवीको बाटो आइपुग्दैछौँ। हेलो छोरा, बाबालाई राइडिङ गर्दै हुनुहुन्छ।
यस्तो हिलो छ यार, लडिन्छ कि क्या हो?
कस्तो हिलो छ, ओहो सेतो छ मेरो त झन् सुरुवाल, कस्तो लाग्ने भयो। हिलो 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 हिलो
मेरो जुत्ता।
हिलो बाटो। जुत्ताको त काम छैन छोरा, जुत्ता त गइहाल्छ नि। We are going to. कस्तो राम्रो ठाउँ छ भाइ हाम्रो त। हामी गाउँ नगए पनि गाउँकै जस्तो बाटो, गाउँै हो यो त।
गाउँै हो नि त यो, गाउँै हो नि त।
सारांश ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी टिका।
यता त ठिकै छ नि, लुकेको छ।
टिका लगाएर फोटो खिच्नु। यताबाट गयो भने पनि ठिक छ है। लु र यहाँ रोयल क्वालिटी मिट हाउसबाट सट्ट तरिकाले लाग्छौँ हामी।
अन गर्छौँ।
यहाँबाट जान्छौँ हामी, जान्छौँ हामी, जान्छौँ हामी। कति धेरै कुखुरा रहेछ यहाँ। खै कुखुरा थियो तल अहिले हामी खाइदिन्छौँ।
ओ बधाई छ कुखुराहरू यो दसैँबाट बचेकोमा।
हातको तर कुखुरा खाँदा खाँदा दिक्क भइसक्यो है म त, तर है अब पुगेपछि देखाउँछु।
अँ भने अँ
Okay bye.
ससुराली चोक आयो है साथीहरू, टक्कसँगले।
माइती घर, माइती घर,
ओइ भाइ ल यही घर हो साथीहरू। हामी साथीहरू नहल्लाइकन देखाउनु। खै खोला खै ए हेलो, उहाँ हुनुहुन्छ लियोन मामा।
नमस्ते।
लियोन मामालाई हामीले नमस्ते गऱ्यौँ।
स्वागत गरे।
के गरेको?
यस्तो छ हाम्रो मामाजीको चाहिँ अवस्था।
फाइनली भाइ साथीलाई भेट्यौँ।
फाइनल्ली ससुराली घर आयो।
के हो के हो दसैँ हो के हो त?
ल यहाँ हेर त, ओ मामासँग बस्छ छेउछेउ यता।
ए के लुगा राम्रो राम्रो छ नि, यो हेर
ओके
आफै लुगा पसलमा काम गरेर
लियोन ठिक छ? How are you?
ठिकै छ
Are you feeling great?
Everything's good.
Enjoying?
कस्तो साह्रो। आमामा मेरो छाम त गिल्लो, साह्रो र गिल्लो।
Oh ससुरालीमा
आमाले यतै निस्किनु।
र हामी चाहिँ अब लागि नमस्ते छामाहरू, नमस्ते हाम्रो छामाहरू, काका नमस्ते, नमस्ते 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 नमस्ते।
नमस्ते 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 नमस्ते। गाई।
छोड्दै मेरो भाइ हो।
ल हाम्रो
दसैँको बहुत बहुत शुभकामना।
नमस्कार।
कान्छी छामा यहाँ हुनुहुन्छ, मजाले इन्जोयका साथ बसिरहनु भएको छ,
म एकदम इन्जोय गरेर
ब्युटिफुल साडी लाएर
रिल्याक्स पारामा साडी लाएर, नयाँ साडी लाएर गमक्क परेर बसेको छु।
बस्नु भएको छ। हाम्रो माइली छामा यति राम्री चटक्क परेर गमक्क परेर मजाले इन्जोय गरी बसिरहनु भएको छ।
झनै गमक्क परेको छु म त। अब
हाम्रो मम्मी हजुर, सासु मम्मी एकदम राम्री भएर चटक्क परेर गरगहना झरीजुत्त लाएर
झनै झट्ट
झरी झट्ट लाएर बसिरहनु भएको छ, क्या आनन्दसँगले।
खै नातिले मलाई नमस्ते गरेन,
10-12 भाटी झुन्डाउने सासु मम्मी डेन्जर हो नि।
नातिले नमस्ते गरेन।
सबैलाई खै नमस्ते गरेको?
र हाम्रो मामा हुनुहुन्छ एकदम हाम्रो एकदम ह्यान्डसम मामा।
नमस्कार।
मामा के छ, कतिखेर आउनुभयो मामा?
ह्याप्पी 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 मामा। म त अघि नै 10 बजे।
हो पानी परेन नि होइन?
पानी परेन, रेनकोट ओढेर आएको।
ए हो, ल कस्तो चाहिँ नि मामा पनि एकदम ह्याप्पी हुनुहुन्छ।
ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ मामा। ल ह्याप्पी दसैँ मेरो मामाहरू।
ल है त, ल
हस् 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 मामाहरू, हस् मामाहरू।
ल ह्याप्पी दसैँ।
मेरो मामा उहाँ। यसपछि
यहाँ चाइल्ड पार्टी।
सालो साला, मेरो साला हो उहाँ चाहिँ अमन चाहिँ एकदम आज त नेता जस्तो देखाएको छ त यार, जेन्जी त, जेन्जी साला त पुरा नेता जस्तो देखिएको छ।
हुनेवाला
आम्मा, अस्ति आन्दोलन सफल गरेर आउने उहाँ पनि हो एकजना जेन्जी लिडर, र उहाँ पनि जेन्जी हो मेरो साली, एकदम ब्युटिफुल। वा कस्तो, वा कति ब्युटिफुल आजको ड्रेस त, वा
जेन बेटा तिमी जेन बेटा।
अर्को
कति राम्री, कति राम्रो, राम्रोको त पराकाष्ठा, के गर्ने र यस्तै हो। र उहाँ हुनुहुन्छ मेरो साला, साला प्रतुल, मेरो चाहिँ प्रतीक जङ थापा हो, प्रतीक जङ थापा,
तारिफ गरे के ऊ के अरे, तारिफ गरे गाली दिएको।
प्रतीक जङ थापा एकदम ह्यान्डसम गाई छ। अब जेन्जी हो, एकदम जेन्जी लिडर हो उहाँ पनि,
ल ल
ऊ अर्को
जेन्जी लिडर
अर्को पनि छ त्यहाँ। ऊ
उहाँ, जेन्जी लिडर।
उहाँलाई तलदेखि नै मैले फलो गर्दैछु, एकदम हेल्दी साला मेरो जेन्जीहरूको यस्तो छ साथीहरू।
उकाला उकाला
बल्ल आइपुग्यो।
उकाला हो यहाँ।
अब काकाश्री यहाँ हाम्रो काकाश्री हुनुहुन्छ। काका नमस्ते काका।
ल ल ल ल ल ल ल नानीलाई हाल्छु।
हजुर जितिरहनु भएको छ
मेरो दस हाले खाएँ मैले।
हो?
मेरो नाति है हो कि
ल इन्जोय गरिरहनु भएको छ यहाँ काकाश्री उहाँ।
नाति हो कि
र अब यहाँ पाकेको खानेकुराहरू चाहिँ साथीहरू
फेरि पाकेको खानेकुरा यता गर्नुभयो त मै आउनुपर्छ नि ज्वाइँ।
के के हो यो? खोइ खासै भाँडाकुँडा त धेरै देखिँदैन।
छैन छैन धेरै
ए आहा, यति भए त भइगयो नि, यति भए त भइगयो नि।
भाँडाकुँडा चाहिँ
यो भएपछि ससिला आमामामा माछाले त कत्रो कुरिरहेको छ त, खोलैबाट आफै आएको जस्तो छ माछा त।
ल ल ल ल ल आफै
आमामामामा
अब
पुलाउ पाकिरहेछ, पुलाउ यता छ, पुलाउ हो।
यस्तो छ। अब यहाँ पुलो हो छेमा, पुलो। अब यहाँ पुलो छ।
अनि चिसो सिसो चाहिँ कुनामै राखेको छौँ हामीले, छैन कुनामा राखिसकेको।
चिसो चाहिँ खासै धेरै छैन, यति मात्रै छ। अब यति भए त हामीलाई कति खाने र कति खाने होला त अब चिसो।
चिसो चाहिँ धेरै जाडो छ, यतिले पुग्छ, आजलाई पुग्छ, आजको लागि मात्रै हो।
खासै फलफुल पनि धेरै छैन। अब यति भए हामीलाई आजलाई पुग्छ, आजलाई हो यति हो, आजको लागि मात्रै हो।
स्पेसल त यहाँ सालुले बनाएको अचार छ हौ, यो हो नि त अचार, यो हो नि त अचार।
ओहो, यो अचार त आजको लागि बेस्ट हो, यो सबभन्दा खतरा हो यो।
40 हालेको
अब हामी टिका लगाउँदैछौँ साथीहरू।
सेलमै छ, देखा न।
यो वर्ष टोपी किन्न सकिएन।
मैले अघि भन्दै थिएँ खोज राम्रो उसलाई छुटाउने यहाँ कहाँ गयो के गयो भनेर।
अब यता अलि अलि
नौमा
पिसाने नि त।
नौमा हालेको दुइटै
खोज
ल ल ल
एयरपोर्ट खोज्नु।
यो तल यो मुनि यहाँ हेर त, त्यो सिरानी मुनि छ कि कतै छ, देखेको थिएँ मैले।
मैले यही हेर्नु आँटेको थिएँ कि अघि, तर हेरेन। सबैले बोजूहरूलाई
ल यता बोजूहरूलाई सबलाई नमस्ते ल ल नमस्ते गर्न आयो है नाति, सबैले नमस्ते गर्नु।
त्यहीँ बसेर गर्नु। ल ल ल भाग्यमानी, ल भाग्यमानी, हस्
खै त नमस्ते गरेको।
खै ओइ
भाग्यमानी।
बाजेकोमा, यता बाजेकोमा।
लु केटा
बस न, बस बस
बसेरै हुन्छ, बसेर त्यतै के गर्नु।
बस न, म टिका लगाइदिन्छु अनि कुट्ने। अब श्यामाले लगाइदिन्छ होला होइन।
यता यता
ल
दसैँ है, यसपालिको दसैँ।
नाति यहाँ हो,
आऊ आऊ यहाँ आऊ।
तिमीले चाहिँ थाहा छैन, आशीर्वाद चाहिँ मनमा नै छ है मेरो।
एकछिन मारिदिनु नि, त्यो
नाति
कपिराइट लाग्छ।
टिभी मारिदेऊ अरे, टिभी अफ गरिदेऊ। यो त खै के हो यो, पुरै रोमान्टिक सिन
बाजेलाई नमस्ते नगर्नु है, नबोल्नु
गर्छ।
गर्नुहुन्छ, बोल्नुहुन्छ, अब बोल्नुहुन्छ।
बाजेसँग है।
किचनमा के अरे, किचनमा
ज्वाइँ
हस्,
सुत्छु बित्तिकै किचनमा भन्थ्यो अस्ति, अहिले
सुस्वास्थ्य रह हामी दक्षिणै पनि दिनु पऱ्यो है, पर्दैन हल्का
मामाले हल्का दिने कि साह्रो दिने त तपाईँ जान्नु न।
टोपी छ नि एउटा मसँग।
है।
लगाइसकेपछि दक्षिण थाल्ने टोपी लाउनु के गर्नु? टोपी त प्रयोगै हुँदैन, राईको राई मान्छेको टोपी।
ल नगर्ने अरे
मैले भरे लास्टमा उठेर गर्नु।
सबलाई गर्नुपर्छ है, हामीले सबलाई गर्नुपर्छ।
एकचोटि त गरिसकेको होइन?
है।
अब मेरो पाला है टिका लाउने।
अब मेरो पाला हो। यता सक्छु अनि
है।
म पनि लगाइदिन्छु नि।
हामी काटिदिन्छौँ नि क्लिपहरू।
खतरा हो नि त अब जेन्जीहरू त अब खतरा हो।
काला त राख नि त।
के हो?
जेनजीले पनि नेपाल थर्कायो त यसपाला।
जेनजी जिन्दाबाद।
तर त्यसमा घुसपेट धेर भयो के।
होइन,
प्रतु।
परेन अरे।
होइन।
त्यस्तो त भइहाल्छ, घुसपेट त भइहाल्छ मामा त्यत्रो आन्दोलनमा।
तर त्यो
परे बिडब्लुसम्म हो भने कस्तो?
मेरो चाहिँ सोचाइमा राष्ट्रिय सम्पत्तिलाई चाहिँ जलाउनु नहुनु पर्ने थियो।
राम्रो झन् अनि त झन्
त्यो सबै त्यो काङ्ग्रेस र ऊहरूको काम हो क्या।
प्रचण्डले जलाएको भनिरहेको छ।
कसले के के गरे गरे।
तपाईँको सोच कस्तो छ होइन? मेरो चाहिँ सोच छ कि देशलाई अहिले रवि लामिछाने चाहिएको छ।
होइन मामा, खास त देशलाई चाहिएको त म हो नि।
जे भने पनि।
हो कि साँच्ची नै?
म भएदेखि हेर्नु त यहाँ।
होइन, तपाईँ र हर्क साम्पाङमा फरक छैन होइन?
हजुर।
तपाईँ र हर्क साम्पाङ हुनुपर्ने हो कि?
म चाहिँ यतिखेर मलाई प्रधानमन्त्री बनाएको भएदेखि यतिखेर देश अर्कै बनाइसक्थ्यो।
होइन, हुँदैन दिदीको होइन।
आएपछि
अब यस्तै हो जिन्दगी।
च्यानल देखाउनु पर्दो रहेछ त।
लियोन, दिदीले नमस्ते गरे त फर्केर।
पूजनीयलाई मात्रै पुजेँ मैले है।
तारे माम, तारे माम।
धेरै रक्सी नखा भनेर नकराउनु मलाई। कोही कोही बेला बरु छ भने पठाइदिइराख्नु, गाडी आइरहन्छ होइन।
पठाइ चाहिँ दिनु बरु।
यो चाहिँ भाइलाई है खाओस् भनेर।
नखा चाहिँ नभन्नु।
अब एक वर्ष खाने म, 50देखि मैले छोड्ने हो।
ठिक हो।
एक वर्ष चाहिँ पाल्नु मलाई। यसो ल है कान्छा थुर्तो है रानी।
अनि यो टिका पनि एक बनाइलाइदिनु।
एक्लै एक्लै हो नि त, एक्लै पर्नु हो नि।
ओके गाइजहरू, अब यहाँहरूलाई हामीले यो आजको यो दसैँ स्पेसल कार्यक्रममा हामीले यहाँहरूलाई प्रवेश गराइरहेका छौँ र म ससुराली घरमा छु र यो दसैँ चाहिँ खास गरेर धार्मिक रूपले भन्दा पनि एउटा सामाजिक सद्भावको रूपले हामीले मनाइरहेका छौँ।
गाडीको त चिन्ता
यसमा रातो टिका, सेतो टिका अथवा पहेँलो टिका, जुन टिका लगाए पनि हुन्छ, किनभनेदेखि यो रङको खासै अर्थ छैन, रङले खासै फरक पार्दैन। हामी पितृहरूलाई, पुर्खाहरूलाई सम्झेर बल मागेर तयमा ख्यामा रैसाकुले हाम्रा सुम्निमा पारोहाङलाई र यलम्बर को सन्तानको रूपमा हामीले चाहिँ नि पितृहरूको, हाम्रो अग्रज, हाम्रो सिकारी युगका हाम्रा सम्पूर्ण पितृहरूलाई, पुर्खाहरूलाई हामीले सम्झेर नयाँ अन्न चाहिँ नि पितृहरूलाई चढाउँदै आज हामी यो पर्वहरू मनाइरहेका छौँ। यसमा कुनै प्रकारको यो धर्म त्यो धर्म भन्दा पनि यसलाई एउटा सामाजिक सद्भावको रूपमा हामीले यो चाडलाई मनाइरहेका छौँ। यसमा धेरै टाढा टाढाबाट भेटघाट गर्ने चेली माइती, आमा बाउ परिवारका सदस्यहरू देश परदेशबाट भेटघाट गरेर चाहिँ नि यो कार्यक्रम मनाउने, खाने, मिठो खाने, आशीर्वाद दिने। अब यो कुरा त अरू बेला हुँदैन नि त। जस्तो हामी साकेला उधौली उँभौली मनाइरहेका हुन्छौँ, त्यो बेला पनि मैले स्पेसल चाहिँ नि टिका लाएर हामी त्यो बेला चाहिँ बेसारको अदुवाको कलरमा चामल मुछेर हामी चाहिँ टिका लाउँछौँ त्यो बेला चाहिँ उधौली उँभौलीमा चाहिँ। र यो बेला चाहिँ यो चाहिँ सामाजिक एउटा सद्भावपूर्ण र सांस्कृतिक सद्भावपूर्ण चाडको रूपमा हामीले यसलाई मनाइरहेका छौँ। यसलाई कुनै धार्मिक हिसाबले हामी जोडिरहेका छैनौँ। यो चाहिँ सम्पूर्ण नेपालीहरूको एउटा सद्भावपूर्ण चाडको रूपमा यसलाई धेरै तडक भडक रूपमा हामी मनाउँदैनौँ। सामान्य एउटा टिका लाउने जस्तो गर्ने र आशीर्वाद दिने। टिका लाउने चाहिँ आशीर्वादको लागि मात्रै हो यो चाहिँ खास गरेर। र खान्ते पिन्ते गर्ने, भेटघाट गर्ने, यो हिसाबले चाहिँ हामी यो चाड मनाइरहेका छौँ र 2082 सालको यो दसैँ मनाइरहँदाखेरि चाहिँ एकदमै हामी देश नै राष्ट्र नै शोकमा छ, यतिखेर भाविहुल भएको अवस्था छ र हामीले खासै त्यति धेरै तडक भडक गरिरहेका छैनौँ।
भएको पेट कहाँ लुकाउनु टोक्ने होइन?
र जेनजीहरूको आन्दोलनले मुलुकमा ठुलो परिवर्तन भएको छ, उहाँहरूलाई एकदम धन्यवाद हामी दिन चाहन्छौँ। र यो देशलाई अब अग्रगमनतर्फ लान, अग्रगामी छलाङ मार्न, समृद्धितर्फ उन्मुख हुन, अब उद्योग कल कारखाना खोलेर रोजगारी सिर्जना गर्न, अब युवाहरूले विदेश जानु नपर्ने अवस्थाको सिर्जना गर्नलाई जेनजीहरूले ल्याएको यो परिवर्तनको अब उपलब्धि हामीले केही समयमा देख्नेछौँ।
ओके
र एकदमै हामी यो नवदुर्गा भवानी माता को शक्ति लिएर, माता दुर्गाको शक्ति लिएर, हामीले चाहिँ पितृपुर्खाहरूको शक्ति लिएर अब यो देश निर्माणमा अब हामी जुट्नु छ।
ल, ओके
यहाँहरू सबैलाई यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र ससुराली घरमा अब हामी खान्ते पिन्ते खानेकुराहरू खाने कार्यक्रममा हामी जोडिनेछौँ। मेरो प्रिय साली हुनुहुन्छ उहाँ, एकदमै जेनजी हुनुहुन्छ उहाँहरू, अमन जेनजीहरू उहाँहरू हाम्रो घरमै कतिजना जेनजीहरू हुनुहुन्छ। उहाँहरू अस्ति आन्दोलनमा एकदमै अग्र भागमा उहाँहरूले पनि भाग लिनुभएको थियो। अब किन चेतना, राजनीतिक चेतना अब नभइकन हुँदैन भन्ने उहाँहरूमा छ। खास गरेर सामाजिक सञ्जाल बन्द गरेपछि चाहिँ ठुलो आक्रोश भएको हो। हामीले एक घन्टा मात्रै, एक घन्टा होइन 5 मिनट मात्रै चलाउँदै गरेको मोबाइल छोराछोरीबाट खोसियो भने घर आगो लाउँछ छोराछोरीहरूले। भनेपछि हाम्रो शासकले चाहिँ के सोच्यो होला कि 4-5 दिनसम्म सामाजिक सञ्जाल डाउन गर्दाखेरि मार्दैनन्, आगो लगाइदिए। यो त स्वाभाविक हो, किन त्यो आक्रोश हो, विद्रोह हो भनेको त्यही नै हो। जेनजीहरूलाई, युवाहरूलाई त्यसरी चलाउनु हुँदैन थियो। शासकहरूले एकदम अन्डरस्टिमेट गरे हाम्रो छोराछोरीहरूलाई, युथहरूलाई, जेनजीहरूलाई। एक घन्टा मोबाइल चलाउनु पाएन, एक घन्टा बिजुली जाँदाखेरि वाइफाई गयो भनेदेखि घरमा कत्रो आगो बाल्छन्, कत्रो चाहिँ नि विद्रोह हुन्छ यहाँ घरमा। यो त सामान्य कुरा थियो। अनि तत्कालीन सरकारले, सञ्चार मन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले अथवा सम्बन्धित निकायहरूले 4 दिनसम्म अनि सामाजिक सञ्जाल बन्द गर्दाखेरि त अनि देशमा धन्न थोरै आगो लाग्यो भनौँ न, थोरै मात्रै आगो लाग्यो।
सोसल मिडियाले गर्दा होइन नि त।
सोसल मिडिया डाउन भएपछि पनि यो आक्रोश त आयो नि, तर नेपो बेबीहरूले चाहिँ इन्जोय गर्ने अनि नेताहरूले चाहिँ करप्सन गर्ने होइन, यो होइन। खास के थियो ल भन्नुहोस् त एमी साइज्यू, खास किन यो प्रोटेस्ट भएको थियो? Why this protest happen?
I mean like it was a like peaceful protest होइन, तर अब के गर्नु, सरकारले त्यस्तो बन्दुक सन्दुक चलाउनु थाल्यो त्यस्तो बच्चाहरूलाई, अनि के गर्नु त, त्यस्तो गरिहाल्छ नि मान्छे।
Of course बन्दुक चलाएपछि पनि त्यो एउटा होइन, रगत देखेपछि आफ्नो छोराछोरी आफ्नो साथीभाइ अगाडि चाहिँ नि त्यसरी ड्याङ्की ड्याङ गोली लागेर ढल्न थालिसकेपछि झन् विस्फोट भयो होइन। तर खास गरेर जेनजीहरूले चाहिँ एकदम त्यसरी चाहिँ नि ठुलो आतङ्क मचाउने, हुलदुङ्ग मचाउने, आगो लाउने भनेर जेनजीहरूले आन्दोलन सुरु गरेको थिएन। Yes, am I right? Yes,
Absolutely right.
okay, Amy Sai, okay, thank you. र साथीहरू, जे हुन्छ राम्रोको लागि हुन्छ, हामी सोचौँ यो जे हुनु थियो।
म जेनजी why मात्र हो है, म चाहिँ Gen Z Z,
मेरो मामा जेनजीको बाउ,
Gen Z Z, I'm Gen Z Z.
जेनजीको बाउ जेनजी जेठ। अब त्यसले गर्दा अब साथीहरू जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुनु थियो त्यो भएरै छोड्यो। किनभने यो चाहिँ कसैले गर्छु भन्दैमा मात्रै पनि हुने कुरा होइन है। यो चाहिँ फेरि अब यो अलिक एस्ट्रोलोजीमा पनि हामी विश्वास गर्नुपर्छ। यो चन्द्रग्रहण चाहिँ म अब भोलि लगाइदिन्छु भनेर चाहिँ सकिँदैन क्या, र सूर्यग्रहण म आजै लगाइदिन्छु, मसँग शक्ति छ भनेर चाहिँ लाउन सकिँदैन। यसको चाहिँ आफ्नो चक्र पुरा गरेपछि, यसको समय आएपछि चन्द्रग्रहण लाग्छ, सूर्यग्रहण लाग्छ। म पहिरो लगाइदिन्छु अथवा म बाढी बगाइदिन्छु भनेर हुँदैन। यो प्रकृतिले मिलाएर बाढी, पहिरो, यो विभिन्न घटना दुर्घटनाहरू हुने कुराहरू यस्तो चाहिँ भएरै छाड्छ। तर यसको समय आउनुपर्छ। त्यो समय आएको थियो, जेनजीहरूको चाहिँ नि नाममा जस गयो र एउटा नयाँ परिवर्तन भएको छ, राजनीतिक परिवर्तन भएको छ। हामी आशा गरौँ यो नवदुर्गा भवानीको आशीर्वादले अब देश मुलुक समृद्ध बन्ने छ।
कल कल क्या बनेगा।
एकचोटि सर,
फोटो भन्दा बढी
एकचोटि सर घुम्नु।
ए बुढा।
हात धुनु अनि साग लगाइदिनु त होइन त्यहाँ त सकिस् हात पखाल खाना पानी साग लगाइदिए होइन।
आज मासु नखाए पनि केही फरक पर्दैन, तर हाम्रोमा चाहिँ नि साग कम्पलसरी खानै पर्छ कि।
हो, यो एकदम बेस्ट साग हो, फेरि कस्तो राम्रो साग हुन्छ यो, असाध्यै मिठो छ साथीहरू।
ल कस्तो भयो?
हामी खाँदैछौँ
तर अलिकति मलाई तातो पानीले त तातो है, अलि नुन कम खान्छु नि त।
दसैँको यो डिस हो।
बेस्ट।
काकाले साग ल्याउनु हो, यो चाहिँ एकदम मिठो साग रहेछ।
काकाले ल्याउनु भएन यो हिजो।
अरू मासु
काकाले अहिले भर्खर ल्याउनु भएको यहाँ खानुलाई।
अलि हाल्नु न।
होइन हाल्ने।
नखाने दाजु धेरै।
ए हेलो सरहरू त के हो? ए हो कि हो, हाम्रो सेन्ट्रल सी हो यो। ए sorry, side line C,
Mid line C,
side line C हो यो। ओ मच्चा
मच्चा मच्चा
खाजा पनि खाइयो, खाना पनि खाइयो, ज्याक डेनियल पनि एक प्याक खाएर सुत्यो दसैँको दिन आज। अब हल्का यो किटी खेल्नलाई हामी तयारी भयो एकछिन रमाइलोको लागि। साथीहरू किट्टी तपाईँहरू खेल्नुहुन्छ कि खेल्नुहुन्न? हामी चाहिँ अब 20-20 रुपियाँ बोट राखेर किट्टी खेल्न हामी 5जना रेडी भयो। त सरू म्याम, लियोन भाइ, ज्ञानु छ्यामा, अमन भाइ र हामी 5जना चाहिँ अब खतरा यहाँ किट्टीमा लाग्यौँ र किट्टी कसरी
जितिन्छ भन्ने कुरा अहिले देखाउँछु हामी।
जितिन्छ भन्ने कुरा चाहिँ अब हामी यहाँ हेर्दैछौँ साथीहरू।
हामी हारेपछि भन्छौँ भन्नु न।
किट्टीको अवस्था कस्तो हुनसक्छ होला भनेर
होइन, त्यो माथिको कागज उडाउनु पर्छ कि अर्को बोतलमा नि खाली छ नि, छ नि अलिकति।
यस्तो छ।
ए त्यसको बिरुवा हाल्न हुन्छ नि।
किट्टी चाहिँ अब साथीहरू यो किट्टी मर्छ मर्दैन, तास यस्तो आएको छ।
ए
लिनुहोस् त, लिनु ल।
होइन, तिन बत्ती भएर
यसले यसो सगुन गरिदिइहाल्नु।
ए हस् हस् हस्, thank you. यो साथीहरू अब यो दसैँ फेस्टिभल यस्तो छ।
खेल्नु पाइनँ।
होइन, थुप्लै खेल्नु भनेको क्या, म धेरै हाल्छ क्या।
अब यो
त्यसो भए ऊ खेलौँ न त, सबैजना खेल्नु मिल्ने के हो।
पलास
किट्टी ठिक छ, यो किट्टी रमाइलो छ,
पलास हो, सबैजना खेल्नु मिल्ने त।
किट्टी ठिक छ।
छ्यामा एकजना बाँकी हुनुभयो नि त।
यो पालै पालो।
पलास खेलौँ न त।
अब अहिले एकछिनपछि
अब यस्तो छ साथीहरू आएको तासको गरी। यस्तो तासको चाहिँ
गर्नु त यति नहाँस फेस कार्ड नभएको रहेछ।
यो तालले त गई।
ल त यति बेला त, नत्र भने फेस कार्डबाट प्यानल पाउँदैन।
ए मेरो मिलाउनु।
मिलाउनु भयो त सानो अर्को सताउने यस्तो नाथे यस्तो नाथे के
यस्तो चाहिँ हुन्छ।
मलाई नदिएपछि के भन्नु सक्छ र भन्छ गाइज भाइले।
त्यही भएर पो हाल्नु होला के।
बेलुकाको 6 बज्न आँट्यो। अब दसैँ यति नै हो। अब लगभग हामी आज रमाइलो गरिरहेछौँ र यहाँहरू सबैलाई दसैँको फेरि एकचोटि शुभकामना दिँदै
सेकेन्ड कार्ड सेकेन्ड मैले लास्टमा चाहिँ यस्तो छ
हाम्रो दसैँ आजैदेखि सकिएको
किटी फेरि
छ र सम्भवतः
हेर त भए पनि के भएर किटी भयो कि
वेदर
किटी आयो है किटी।
भोलिदेखि भयानक बर्सात हुने कुराहरू आइरहेछ। त्यो हुनाले तपाईँहरू सबै सतर्क रहनुहोला, सजग रहनुहोला।
केटी हाल्दै।
वर्षाको यो भयङ्कर प्राकृतिक प्रकोपबाट यहाँहरू जोगिनुहोला, यात्रा गर्दा सुरक्षित रहनुहोला। हस् त यहाँहरू सबैलाई नमस्ते, ह्याप्पी दसैँ वान्स अगेन।